नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। आर्थिक र भौतिक मात्रै मुलुकको विकास नभएको राष्ट्रपति पौडेलको भनाई। श्रम र पुँजीलाई सँगै अघि बढाउनु पर्नेमा जोड।
अघि बढाउनु आजको आवश्यकता हो
गणतान्त्रिक व्यवस्थामा सुधार आवश्यक भएको कंग्रेस सभापति देउवाको भनाई। सरकारको नीतिगत नेतृत्व कंग्रेसको रहेको सिटौलाको दावी।
प्रजातान्त्रिक आन्दोलन बढिरहन्छ, हामीले बढाउन सक्छौँ।
सन् 2024मा 11,40,000 पर्यटकद्वारा नेपाल भ्रमण। प्रशस्त सम्भावना भए पनि उपयोग गर्न नसकेको मन्त्री पाण्डेको गुनासो।
हामीलाई एउटा शिक्षा प्राप्त हुन्छ, शिक्षाबाट हामीलाई।
बर्दियाको गुलरिया निमकोठियामा सिंचाई नहर निर्माण सुरु। 6000 हेक्टर भूमि सिंचाई सुविधा पुग्ने भएपछि किसान उत्साही। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति पौडेलको भनाई सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको छैटौं श्रम संसदको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिई मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता भएको उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको व्यवस्थाले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढिरहेको बताए।
गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिएर मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। आज भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको बेवास्ताले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढ्दो छ।
राष्ट्रपति पौडेलले मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्रै नरहेको भन्दै राष्ट्रपति पौडेलले मानवीय विकास पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताए। श्रमको सम्मान गर्ने संस्कृति नै नेपालको विकासको आधार भएको जिकिर गर्दै उनले सफल राजनैतिक परिवर्तनपछि देशले चाहेको विकास र समृद्धिको आधार बन्ने उल्लेख गरे। जेटीयुसीसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले श्रम बजार सम्बन्धी जुम्ल्याहा कानून ल्याउँदा श्रमदाताहरूले श्रम लचकताको गलत फाइदा उठाएको बताए।
श्रम तथा पुँजी बजारलाई औपचारिकरण गर्न औपचारिकरण सम्बन्धी रणनीतिक योजनाको तयारी भइरहेको छ। कानुनले दुई पक्ष त्रिपक्षीय संयन्त्रको व्यवस्था गरेको छ। यद्यपि नीति, कानुन, योजना र संरचनागत पूर्वाधारहरूलाई दृष्टिगत गर्दा श्रम, रोजगारी र सामाजिक सुरक्षाको क्षेत्रमा हामीले धेरै नै उपलब्धि हासिल गरेका छौँ। यसले सामाजिक संरक्षणको विस्तार र रोजगारी सिर्जना र आयोजना गरेको नेपाल लेबर फोरम उत्कृष्ट रहने उक्त फोरमले प्रतिको चासो र प्रतिबद्धताले हामीलाई सधैँ गौरवान्वित बनाएको छ।
अध्यक्ष कुँवरले सरकारले जति बढी सामाजिक सुरक्षा त्यति नै श्रममा लचकता भन्दै जुम्ल्याहा कानून ल्याउँदा श्रम बजार समस्याग्रस्त भएको बताएका हुन्। श्रमदाताहरूले श्रम लचकताको गलत फाइदा उठाएर श्रमिकहरूलाई अन्धाधुन्दा जगेरामा राख्ने काम गरिरहेको टिप्पणी उनको छ।
बजारका समस्याहरू, अनगिन्ती समस्याहरूलाई द्रुत गतिमा फास्ट ट्र्याक।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गणतान्त्रिक व्यवस्था स्थायी भएको भन्दै यसलाई सुदृढ गर्दै जानुपर्ने बताएका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले गणतन्त्रलाई सफल पार्न सबैको कर्तव्य हुने भएको बताएका हुन्। सभापति देउवाले मेलमिलाप नीति नेपाली कंग्रेसका लागि मात्र नभई देशका लागि आवश्यक भएको बताए।
हामीले अझ चाहिँ नि अगाडि बढाएर लानुपर्छ। यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू, चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो।
सभापति देउवाले देशैभर राष्ट्रिय मेलमिलाप आवश्यक रहेको र कंग्रेसले नै त्यसको अग्रसरता लिनुपर्ने उल्लेख गरे। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताका समस्या समाधान गरी बलियो नेपाल निर्माण गर्न आवश्यक रहेको बताए।
बीपी कोइरालाले भन्नुभयो देश गम्भीर सङ्कटमा छ, राष्ट्र नै गम्भीर सङ्कटमा छ, पहिले त देशलाई बचाउनुपर्छ हामीले। त्यसैले देशमा रहेका, नेपालमा रहेका सबै राजनीतिक शक्तिहरूसँग मिलेर भए पनि देशलाई बचाउनुपर्छ। देश रहे लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन बढिरहन्छ, हामी त बढाउन सक्छौँ।
नेता सिटौलाले पछाडि परेका जनतालाई अगाडि ल्याउनु पर्ने, दलित महिलाका समस्या समाधान गरेर आर्थिक प्रगतिको पक्षमा नेपाली कंग्रेस पार्टीले डोर्याउनु पर्ने आवश्यकता रहेको बताएका हुन्। कंग्रेस र एमाले मिलेर संयुक्त सरकार बनाएको र प्रधानमन्त्रीमा ओली रहनु भए पनि सरकारको नीतिगत नेतृत्व नेपाली कंग्रेसले गरिरहेको उनको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको समग्र पर्यटनलाई दिशा निर्देशन गर्ने गरी सरकारले नीतिगत रूपान्तरणको लागि काम गरिरहेको दावी गरेका छन्। नेपाल पर्यटन बोर्डको 26औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले पर्यटन विकासको लागि पर्यटन मैत्री नीति आवश्यक रहेको कुरालाई मध्यनजर गर्दै सरकारको नयाँ पर्यटन नीति तयार गरिरहेको र अब छिट्टै नयाँ नीति आउने बताएका हुन्। मन्त्री पाण्डेले पर्यटन बोर्डलाई सार्वजनिक निजी साझेदारीको अवधारणालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय प्रबन्धनका कार्यक्रमलाई प्रभावकारी ढंगले अगाडि बढाउन डिजिटल मार्केटिङलाई जोड दिन निर्देशन दिए।
यहाँहरूले 25 वर्षको आफ्नो यो अनुभवलाई यो संस्थाको उद्देश्य अनुसार हिँडाउन सक्यौँ कि सकेनौँ भन्ने कुराको समीक्षा पनि गर्नुहोस्। त्यो समीक्षाबाट हामीलाई एउटा शिक्षा प्राप्त हुन्छ, शिक्षाबाट हामीलाई दिशाबोध हुन्छ। यदि हामी निष्ठापूर्वक त्यसमा लाग्यौँ भने 26औं वार्षिक उत्सवले हामीलाई त्यो प्रेरणा दिन सकोस्, म आग्रह गर्न चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले पर्यटन उद्योगको विकास र विस्तारबाट नेपालको आर्थिक विकास गर्न सकिने बताए।
मलाई लाग्छ एकचोटि जागिर खाइसक्नुभयो भने 20 वर्षसम्म फेरि अर्कोचोटि परीक्षा दिनु पर्दैन। हो, बढुवाको लागि अर्को परीक्षा दिनु पर्ला, तर हामीले चाहिँ 5-5 वर्षमा जवाब दिनुपर्छ। हामीले जहिले पनि डेलिभरी चाहिन्छ। त्यही कानुन कहाँनिर पुगेन र केही सच्याउनु पर्ने छ भने टक गरौँ, होइन, नियमावली सच्याउँ, तर कमसेकम तयार गरेर जनतालाई दिन सक्ने गरी, डेलिभरी दिन सक्ने गरी ल्याउँ।
बोर्डका अध्यक्ष एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले बोर्डले पूर्वाधारको विकाससँगै प्रविधिको व्यापक प्रयोग, पर्यटनको लागि आवश्यक जनशक्ति विकासमा जोड दिनुपर्ने बताए।
पर्यटन बोर्डलाई प्रवर्धन गरेर नेपालको एउटा थिङ्क ट्याङ्कको पर्यटन प्रवर्धनसम्ममा थिङ्क ट्याङ्कको रूपमा विकास गर्न नेपाल सरकार र पर्यटन मन्त्रालय पनि प्रतिबद्ध छ। यसमा सबैको सहयोग चाहिएको छ, साथ चाहिएको छ।
कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपकराज जोशी, सञ्चालक समितिका सदस्य ऋषि भण्डारी लगायतले नेपालको पर्यटक आगमन बिस्तारै लयमा फर्किँदै गएको बताए। सन् 2024मा 11,40,000 भन्दा बढी पर्यटकले नेपाल भ्रमण गरेका छन्। आज बिहानसम्मको तथ्याङ्क अनुसार 11,47,024 जना नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। दैनिक सरदर 3000 पर्यटक भ्रमणमा आएका छन्। सन् 2023को तुलनामा 14% भन्दा बढीले पर्यटक आगमन बढेको छ। सन् 2019मा 11,97,191 विदेशी पर्यटक नेपाल आएका थिए। कोरोना महामारीपछि अधिक पर्यटकले नेपाल भ्रमण गरेको यो पहिलो वर्ष हो। सन् 2020देखि 2022सम्म पर्यटक आगमन प्राय ठप्प थियो। राष्ट्रसङ्घीय विश्व पर्यटन संगठन UNWTO को पछिल्लो 6 महिनाको तथ्याङ्क अनुसार कोभिड-19 पछि नेपालको पर्यटन 96% पुनरुत्थान भएको छ। नेपाल प्रिमियर लिग, विश्व बौद्ध सम्मेलन, अन्तर्राष्ट्रिय बेलुन महोत्सव, ड्रागन बोट महोत्सवका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आयोजना भएका मेला र प्रदर्शनीले पनि पर्यटन आगमनमा बढोत्तरी भएको हो। अंग्रेजी नयाँ वर्ष 2025 को सन्दर्भमा आन्तरिक पर्यटकले पर्यटकीय क्षेत्रका होटल भरिएका छन्।
अवसर मिलाएर मनोरञ्जन गर्न रुचाउने पंक्ति बढ्दै गएपछि पछिल्ला केही वर्ष यता अंग्रेजी नयाँ वर्ष मनाउने प्रचलन नेपालमा विकास हुँदै गएको छ, जसको कारण नयाँ वर्ष लगायतका अवसरमा सहरभन्दा बाहिरका होटलमा आन्तरिक पर्यटकको उपस्थिति बाक्लो हुँदै गएको हो। पछिल्लो समयमा आन्तरिक पर्यटनको उत्साहजनक रूपमा घुमफिर गर्ने संस्कृतिको विकास भएको पर्यटन व्यवसायीको भनाइ छ। समग्रमा अंग्रेजी नयाँ वर्षको सन्दर्भ पारेर आन्तरिक पर्यटकले 60 देखि 65 प्रतिशतसम्म होटल बुक गरेका छन्। अन्य समयमा 70% बाह्य र 30 आन्तरिक पर्यटकले धान्ने गरेकोमा अंग्रेजी नयाँ वर्षमा भने आन्तरिक पर्यटकको सहभागिता बढेको हो। विशेष गरी सहरी कोलाहलभन्दा अलि बाहिर गएर मनोरञ्जन गर्न रुचाउने भएकाले सहरी क्षेत्रभन्दा छेउछाउका होटल, रिसोर्ट, रेस्टुरेन्टहरूमा चाप बढेको व्यवसायीहरूको भनाइ छ। त्यसबाहेक पोखरा, सौराहा, दामन, धुलीखेल, नगरकोट, घान्द्रुक, लुम्बिनी, इलाम, धनकुटा लगायतका गन्तव्यमा आन्तरिक पर्यटकले भरिएका छन्। पोखरामा स्वदेशी तथा विदेशी पर्यटक लोभ्याउन बिहिबारदेखि सडक महोत्सव आयोजना भइरहेको छ। मध्य प्रदेशका गृह सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीले मुलुकमा भएका हरेक परिवर्तनमा पत्रकारिताको पनि राजनीति जतिकै योगदान रहेको बताएका छन्। आम सञ्चार प्राधिकरणद्वारा लाहानमा आयोजित कार्यक्रममा उनले संघीयता, गणतन्त्र, लोकतन्त्र मिडियाको भूमिकाकै कारण सम्भव भएको बताएका हुन्। मन्त्री लेखीले अहिले पत्रकारिता जगतले भोगिरहेका समस्यालाई राज्यले गम्भीरतापूर्वक नलिनु दुःखद रहेको समेत बताए।
पत्रकार साथीहरूलाई राज्यकै तर्फबाट, सरकारकै तर्फबाट, हाम्रो मन्त्रालयकै तर्फबाट हामीले सम्मान किन नगर्ने?
मन्त्री लेखीले सञ्चार क्षेत्रलाई सबल बनाउन र सञ्चारकर्मीहरूको वृत्ति विकासको लागि राज्य गम्भीर हुन ढिला गर्न नहुने बताए। पत्रकारिता बिनाको अहिलेको व्यवस्था नै अधुरो रहने उनको भनाइ छ। राजनीतिक आन्दोलन पश्चात प्राप्त उपलब्धिहरू कार्यान्वयनमा आउन नसकेको भन्दै मिडियालाई प्राथमिकताको साथ उठाइदिन मन्त्री लेखीले आग्रह गरे। त्यस्तै प्रदेश सरकारलाई अधिकारविहीन जस्तो बनाएर राखिएको भन्दै उनले केन्द्र सरकारप्रति गुनासो पनि राखे। पत्रकारका समस्याप्रति आफू संवेदनशील रहेको बताउँदै प्रदेशका पत्रकारको लागि 1 लाख रुपैयाँको स्वास्थ्य बीमा र 7 लाख रुपैयाँको दुर्घटना बीमा सुविधा सरकारले दिएको जानकारी समेत मन्त्री लेखीले दिए।
पत्रकार साथीहरूलाई राज्यकै तर्फबाट।
काठमाडौँमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण अवरुद्ध भएको छ। मेलम्ची खानेपानी आयोजनाको थोक वितरण प्रणालीको पाइप चुहिन थालेपछि शुक्रबारदेखि पानी वितरण अवरुद्ध भएको हो। मेलम्ची खानेपानी आयोजनाको सुन्दरी जलस्थित प्रशोधन केन्द्रबाट काठमाडौँ ल्याइने पानीको थोक प्रणालीको पाइप मर्मत भइरहेको हुनाले पानी वितरण अवरुद्ध भएको आयोजनाले जानकारी दिएको छ। चावहिलको चुचेपाटी स्थित आयोजनाको थोक वितरण प्रणालीको 1400 एमएमको फुटेको पाइप मर्मत गर्नु परेकाले केही दिनको लागि पानी वितरण अवरुद्ध भएको बताइएको छ। चुचेपाटी क्षेत्रमा खानेपानीको सहायक पाइप बिछ्याउने क्रममा मुख्य पाइप नै फुटेको पाइएको हो। पाइप फुटेपछि सुन्दरी जल प्रशोधन केन्द्रबाट नै वितरण प्रणालीमा पानी छोडिएको छैन। प्रत्येक वर्ष पौष शुक्ल प्रतिपदाको दिन मनाइने तोल लोसार आज हिमाली क्षेत्रका हुम्ला, जुम्ला, डोल्पा, मुगु र मनाङमा मनाइँदैछ। तोल लोसारलाई सबैभन्दा पुरानो पर्व मानिन्छ। तोलको अर्थ समयचक्र भन्ने गरिन्छ, त्यसैले यो लोसारलाई समयचक्र संवत्सर पनि भनिन्छ। तामाङ जातिले मनाउने सोनाम लोसारको विधिअनुसार यो पर्व मनाइन्छ। सोनाम लोसार र तोल लोसार दुवै मनाउने तरिका एकै भए पनि दिन भने फरक पर्दछ। तामाङ जातिले भने आजको एक महिनापछि अर्थात् माघ शुक्ल प्रतिपदाका दिन यो पर्व मनाउँछन्। तोल लोसार भुटान र तिब्बतका केही स्थानमा अहिले पनि मनाउने गरिएको छ। लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने बुझिन्छ। हिमाली क्षेत्रका मानिस आज स्नान गरी शुद्ध हुन्छन्। घर आँगन लिपपोत गरी चोखो बनाउँछन्। लामा पुरोहित वा घरका मुख्य मान्छेबाट पूजापाठ गरिन्छ। आकाशतर्फ गहुँको पिठो फ्याँकेर देवताको विजय र भूतप्रेतको पराजयको कामना गर्ने परम्परा रहिआएको छ। ठूला बडा एवं मानेजनबाट आशीर्वाद लिई बाबरी रोटी, फुरौला, कन्दमूल खाने गरिन्छ। गुरुङ समुदायले भने हिजो लोसार मनाएका छन्। महोत्तरीको खैरमारा स्थित निर्मल लामा बहुप्राविधिक शिक्षालयमा अध्ययनरत 3 छात्राले परीक्षा बिग्रिएपछि एकैसाथ विष सेवन गरेका छन्। विष सेवन गर्ने मध्ये दुईजना जंगल क्षेत्रमा अचेत अवस्थामा फेला परेका छन्। एकजना फेला पर्न नसकेको प्रहरीले जनाएको छ। दुवैजनालाई बर्दिवास स्थित शुभ स्वस्तिक अस्पतालमा राखिएको छ। तीनजनामध्ये बढी मात्रामा विष सेवन गर्ने छात्राको खोजी भइरहेको छ। बर्दिवास नगरपालिका 10 निर्मल लामा बहुप्राविधिक शिक्षालयको जियोमेट्रिक इन्जिनियर प्रथम वर्षमा अध्ययनरत 3 छात्रा सम्पर्कविहीन भएपछि खोज तलास गर्दा विष सेवन गरी अचेत अवस्थामा दुईजना फेला परेका हुन्। परीक्षा बिग्रिएपछि तिनैजना साथीहरू एकैसाथ विष सेवन गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीको भनाइ छ। तिनैजना विद्यार्थी खैरमारामा डेरा लिएर अध्ययन गर्दै आएका थिए। तिनैजना किशोरी सोमबार दिउँसोदेखि सम्पर्कविहीन भएका थिए। देशको वर्तमान अर्थतन्त्रको अवस्थाबारे कोशी प्रदेशको विराटनगरमा बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अर्थतन्त्र तीव्र दबाव र प्रभाव अब निकास के भन्ने विषय एभिन्युज खबरले सोमबार विराटनगरमा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले राज्य सत्तामा रहेकाहरू इमान्दार नहुँदा अर्थतन्त्र झन्झन खस्किँदै गएको आरोप लगाए।
एभिन्युज खबर टेलिभिजनले कोशी प्रदेशको विराटनगरमा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले अर्थतन्त्र उकास्नका लागि राजनीतिक इच्छा शक्ति आवश्यक रहेको औल्याए। सरकार, राजनीतिक दल र कर्मचारीहरू इमान्दार नहुँदा अर्थतन्त्र कमजोर बन्दै गएको उल्लेख गर्दै सहभागीहरूले कर प्रणालीमा नीतिगत सुधार गर्नुपर्नेमा जोड दिए। उनीहरूले खुला सिमानाका कारण सीमा क्षेत्रमा ठगी, चोरी, निकासी बढ्दा पनि नियन्त्रणका लागि चासो नदिएको गुनासो गरे।
मैले प्रदेश सरकारको कुरा गरेँ, वास्तवमा मुख्यमन्त्रीज्यूले केही गरौँ भन्ने खोज्दै हुनुहुन्छ, तर प्रदेश सरकारलाई अधिकार सम्पन्न, प्रदेशलाई अधिकार सम्पन्न, कानुन सम्पन्न दिनुपर्छ।
कोशी प्रदेश आर्थिक र मामिला मन्त्रीज्यूले भन्नुभयो सीमाको समस्या छ। हामी खुसी छौँ कि उहाँले समस्या बुझ्नुभयो, एटलिस्ट बुझ्नुभयो। हामी बोल्दै राख्यौँ, वर्षौँदेखि हामी बोल्दै राख्यौँ, उहाँले बुझ्नुभयो किन छ यो पनि बुझिदिनु पर्यो सरहरूले, मन्त्रीज्यूहरूले। यो समस्या वास्तविक ड्युटी स्ट्रक्चरले गर्दा पनि हो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र रावत, विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले सरकारले उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्ने नीति नलिएसम्म अर्थतन्त्रमाथि उठ्न नसक्ने दावी गरे।
तथ्याङ्कले पनि देखाइरहेको छ विदेशी मुद्राको सञ्चित। यो राजनीतिक अस्थिरतालाई मल जल भइरहेको छ एउटा कुरा।
सरकार निर्यातमुखी नभई आयातमुखी भएका कारण वर्तमान अवस्थाको सिर्जना भएको उल्लेख गर्दै सङ्घ र स्थानीय तहको नीति नियम बाझिँदा नयाँ उद्योगीहरूले समस्या भोग्नु परेको बताए।
अर्को कुरा,
सरकारको नीति राजस्व सङ्कलन गर्ने मात्रै देखियो भने उत्पादन बढाउनको लागि जबसम्म राज्यलाई सरकारलाई उत्पादन बढाउने उद्योगलाई प्रोत्साहन गर्न सक्दैन तबसम्म अर्थनीति माथि पुग्न सक्दैन।
विराटनगर कस्तो भन्दाखेरि खुल्ला सीमा भएको कारणले गर्दाखेरि सामान खरिदहरू, डेली उपभोग्य वस्तुहरू चाहिँ खरिद गर्न प्रायः यहाँका व्यक्तिहरू र यहाँदेखि अलिक डिस्टेन्समा भएको मान्छेहरू पनि चाहिँ जोगबनी नै गएर अथवा चाहिँ भारतमै गएर चाहिँ खरिद गर्नुहुन्छ। त्यसले गर्दाखेरि विराटनगर महानगरपालिकाको भित्रको चाहिँ लोकल मार्केटलाई हामीले प्रवर्धन गर्न सकिरहेको छैन।
कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले स्थानीय र प्रदेश सरकारले मात्रै चाहेर अर्थतन्त्रको गुणात्मक विकास गर्न नसक्ने बताए। उनले अर्थतन्त्रको विकासका लागि केन्द्र सरकारले नीतिगत सुधारका कानूनहरू निर्माण गर्न नसकेको आरोप लगाए।
राजनीतिक अस्थिरता सँगसँगै सरकारहरू बेला बेलामा परिवर्तन भइरहने, सरकारहरूले नीतिगत रूपमा धेरै कुराहरू परिवर्तन गरिरहने र अनस्टेबिलिटीले पनि एउटा चाहिँ हाम्रो मुलुकको अर्थतन्त्रलाई तलमाथि गरिरहेको छ।
कार्यक्रममा कोशी प्रदेशका आर्थिक मामिला मन्त्री रामबहादुर मगर, अर्थविद पीके झाले पुराना उद्योगहरूलाई समय र बजारको माग अनुसार परिमार्जन गर्न नसक्दा समस्या आएको बताए। औद्योगिक विकास नभएसम्म दिगो अर्थतन्त्रको कल्पना गर्न नसकिने भएकाले अर्थतन्त्रलाई आयातमुखी भन्दा उत्पादनमुखी बनाउन सुझाव दिए।
पुरानो ढाँचामा र बाहिरको कच्चा पदार्थ मात्रै आधारित चिजले नेपालको औद्योगिक व्यवस्था बलियो हुँदैन भन्ने चाहिँ कन्क्लुजनको विषय हो। त्यसबाहेक हामीभित्रै भएका विभिन्न कच्चा पदार्थ आधारित चिजहरू जसलाई हामीले उद्योगको रूपमा सञ्चालन गरेर अगाडि बढाउन सक्छौँ, त्यो सम्भावना चाहिँ अझै प्रशस्त छ।
है, अर्थतन्त्र दबावमा त छ, त्यो एक दिनको कारणले गर्दा दबावमा आएको होइन, त्यो क्युमुलेटिभ दबाव हो। हाम्रो कमजोर उत्पादन संयन्त्र, आयातमुखी अर्थतन्त्र, रेमिटेन्सले धानेको मुलुक, औद्योगिक विकासको दुरावस्था, बौद्धिक पलायन, युवा शक्तिको पलायन, यो सबैले गर्दा चाहिँ क्युमुलेटिभ प्रब्लम चाहिँ एकत्रित भएको छ।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योगी व्यवसायीको सहभागिता थियो। अर्को कार्यक्रम गण्डकी प्रदेशको पोखरामा पौष 18 गते हुनेछ। अन्तर्क्रियामा सहजकर्ताको रूपमा एभिन्युज खबर टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकार रहेका छन्। सो बहस कार्यक्रम एभिन्युज खबर टेलिभिजन, एभिन्युज खबरको युट्युब र फेसबुकमा प्रत्यक्ष रूपमा प्रसारण हुनेछ।
यसैबीच एभिन्युज खबरले कोशी प्रदेशको विराटनगरमा आयोजना गरेको बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका उद्योगी व्यवसायीहरूले सरकारी अकर्मण्यताका कारण अर्थतन्त्र झन्झन दबाव र सङ्कटमा पर्दै गएको बताएका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
अर्थतन्त्रका विषयमा कुरा गऱ्यौँ। अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र तीव्र दबाब र प्रभाव विषयमा अस्ति वीरगन्जको पनि मैले कुरा सुनेँ होइन। हाम्रा गभर्नरज्यूले भन्नुभयो यो यस्तै हो, यसरी चलिरहन्छ भन्ने कुरा गर्नुभयो उहाँले होइन, जिम्मेवारपूर्वक कुरा गर्नु भएन। अस्ति तपाईँले पनि राख्नुभयो कुरा, के अरे निजी क्षेत्रकोलाई चाहिँ प्याकेज दिनुपर्छ भन्ने कुरा हजुरले राख्नुभयो। मेन कुरो हामी के भने कहाँ चुकिरहेका छौँ भने हामीले के गर्ने त, के चिजमा फोकस गर्ने?
विशेष गरी हामी व्यवसायको हक हितको कुरा गरिराख्दाखेरि कुनै पनि व्यवसाय चलाउन 3M को जरुरत हुन्छ, मेन पावर, मेसिनरी, अहिले मेकानिजम पनि भनौँ, अहिलेको IT सेक्टरमा मनी र मेन पावर नै भएन भने भोलि गएर व्यवसाय कसरी चल्ने? र यसलाई यो कन्टेक्स्टमा युवा भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँले सिनारियो, यो हामीले अर्थतन्त्र अहिलेको सिनारियो र फ्युचर सिनारियोलाई पनि हामीले हेर्नु पर्यो। गएर स्कुल कलेजमा जानु, हामी सामाजिक अभियन्ताको रूपमा हेरिराख्दाखेरि 98% स्टुडेन्ट्स एब्रोड जाने।
ब्याचलर सकिँदाखेरि 5 वर्षको कानुनको विद्यार्थी हो, 5 वर्षमा सकिनुपर्ने, तर रिजल्ट आउँदा आउँदा 5.5, 6, 7 वर्ष पनि लागेको छ। अब विदेशमा गयो भने 4 वर्षमा मेरो ब्याचलर कम्प्लिट हुन्थ्यो, तर मैले यहाँ 6-7 वर्ष लगाउनु पर्यो। यो अनुसारले यहाँ समयको पनि अभाव भएर यहाँ बस्न चाहदिनँ।
म्यानुफ्याक्चरिङ सेक्टरको यदि अवस्था यदि हामीले हेर्ने हो भने यो घट्दो क्रममा छ। 16%बाट आजको अवस्थामा आएर हेर्ने हो भने हामी 5.5%मा छौँ। हामी एकातिरबाट यहाँबाट के भनिरहेछौँ भने यहाँबाट चाहिँ श्रम पलायन भएको अवस्था छ। हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ सरकारले ध्यान दिएकै अवस्था छैन। यसले के देखिरहेछ भने इन्टरनेसनल कम्युनिटीको अगाडि हामी डिइन्डस्ट्रियलाइजेसनको चक्करमा छौँ कि तर्फ गइरहेछौँ कि भन्ने कुरा चाहिँ उजागर गरिरहेछ।
मझौला औद्योगिक व्यवसायीहरूले ब्याङ्कमा ऋण तिर्नु नसकेर, ब्याज तिर्नु नसकेर घर लिलाम गर्ने भन्ने कुराहरू उठिरहेको छ। ब्याङ्कले दबाब दिइरहेछ र भर्खर मात्रै सरकारले विभिन्न मिडियामा पढियो, देखियो, सुनियो, ऋण तिर्नु नसकेर, ब्याज तिर्नु नसकेर ऋण लिएको छ सरकारले, उसलाई चाहिँ कारवाही नहुने। अनि जुन मध्यौला व्यापारीहरूले चाहिँ आज ऋण तिर्नु नसकेर, ब्याज तिर्नु नसकेर कसरी भन्दा अर्थतन्त्र अलि शिथिलता छ भन्ने कुरा सबैलाई थाहा छ, तर ब्याङ्कले यसरी दबाब दिइरहेछ। अहिले मझौला औद्योगिक व्यवसायलाई घर लिलाम गर्ने, घर तालाबन्दी गर्ने भन्ने कुराहरू उठिरहेछ। यसको लागि सम्बोधन गरिदिनु पर्यो भन्ने कुरा। सरकारले चाहिँ ऋण लिँदाखेरि चाहिँ ऋण तिर्नु नसक्दा उसलाई चाहिँ ऋण पाउने, जनताले चाहिँ नपाउने के कुरा हो?
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आर्थिक र भौतिक मात्रै मुलुकको विकास नभएको राष्ट्रपति पौडेलको भनाई। श्रम र पुँजीलाई सँगै अघि बढाउनु पर्नेमा जोड।
अघि बढाउनु आजको आवश्यकता हो।
गणतान्त्रिक व्यवस्थामा सुधार आवश्यक भएको कंग्रेस सभापति देउवाको भनाई। सरकारको नीतिगत नेतृत्व कंग्रेसको रहेको सिटौलाको दावी।
प्रजातान्त्रिक आन्दोलन बढिरहन्छ, हामी त बढाउन सक्छौँ।
सन् 2024मा 11,40,000 पर्यटकद्वारा नेपाल भ्रमण, प्रशस्त सम्भावना भए पनि उपयोग गर्न नसकेको मन्त्री पाण्डेको गुनासो।
बाट हामीलाई एउटा शिक्षा प्राप्त हुन्छ, शिक्षाबाट हामीलाई।
बर्दियाको गुलरिया निमकोठियामा सिंचाई नहर निर्माण सुरु। 6000 हेक्टर भूमि सिंचाई सुविधा पुग्ने भएपछि किसान उत्साहित।
अब बाँकी खबर। देशभर चिसो बढेकाले पाको उमेरका मान्छे र बालबालिकाले विशेष हेरचाह गर्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। चिसोमा सबै उमेर समूह र शारीरिक अवस्था कमजोर भएका व्यक्ति बिरामी पर्ने र अस्वस्थ महसुस गरिरहेपछि ज्येष्ठ नागरिक र बालबालिकालाई विशेष ध्यान दिनुपर्ने चिकित्सकको भनाइ छ। भाइरल ज्वरो र इन्फ्लुएन्जा ज्वरो छुट्याउन नसक्दा जटिल अवस्थामा पुग्ने गरेकाले सावधानी आवश्यक भएको चिकित्सकको भनाइ छ।
के भन्दा नि अब प्रायः मान्छेलाई सबै कन्फ्युज भएर हुन्छ कि अब कुन चाहिँ रुगा चाहिँ नर्मल, कुन चाहिँ रुगा खोकी चाहिँ अलिक जटिल टाइपको। अब हामीसँग मेडिकली भन्दाखेरि चाहिँ अब सिम्पल रुगाखोकी हुन्छ जुन चाहिँ राइनो भाइरस भन्छ। अर्को रुगाखोकी चाहिँ अलिकति घाँटी पनि दुख्ने, आँखा पनि रातो हुने एडिनो भाइरस भन्छ। तेस्रो रुगाखोकी जुन चाहिँ अलिकति जटिल इन्फ्लुएन्जा, जसले अब रुगा पनि ल्याउने, खोकी पनि ल्याउने, प्रायः जसो ज्वरो धेरै आउने, टाउको दुख्ने, कसै कसैलाई त निमोनिया पनि हुन्छ। सो यो सबै चिज चाहिँ जाडो महिनामा अलिकति बढी हुन्छ।
चिकित्सकका अनुसार इन्फ्लुएन्जा ज्वरोलाई भाइरल ज्वरोको उपचारले नपुग्ने कुरा बुझ्नुपर्ने हुन्छ। चिसोमा कतिपय अवस्थामा यो सामान्य रुगाखोकी लागेर 2-3 दिनमा निको हुने, कतिपय अस्पताल नै पुगेर उपचार गराउनु पर्ने अवस्था आउने चिकित्सकको भनाइ छ। रुगाखोकी सहित खाना मन नलाग्ने, टाउको दुख्ने, श्वास फेर्न अप्ठ्यारो महसुस भयो भने अस्पताल गएर उपचार गराउन सुझाव चिकित्सकको छ। सर्लाही जिल्लामा शीतलहर सुरु भएको छ। शीतलहर चल्न सुरु भएपछि चिसोले जनजीवन प्रभावित बनेको छ। आइतबार बिहान बाक्लो कुहिरो लागे पनि दिउँसो पारिलो घाम लागेको थियो, तर सोमबार बिहानबाट एक्कासी कुहिरो लाग्नुको साथै शीतलहर चल्न सुरु भएको हो। सर्लाहीमा बाहिर निस्कँदा भिज्ने गरी शीत झरिरहेको छ। शीतलहर र बाक्लो हुस्सुको कारण अत्यावश्यक काम परेर बाहिर निस्कनु पर्ने मानिस प्रभावित भएका छन्। शीतलहर सुरु भएसँगै चिसो बढेको कारण यहाँका सर्वसाधारण प्रभावित हुन थालेका छन्। शीतलहरहरूको कारण सडकमा यात्रा गर्ने यात्रुको संख्यामा पनि कमी देखिएको छ। बाक्लो हुस्सु र शीतलहरको कारण भिजिबिलिटी कम भएर सवारी दुर्घटनाको जोखिम हुने भएकाले यात्रु तथा सवारी चालकलाई यस्तो मौसममा विशेष ख्याल गरेर यात्रा गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाहीले अनुरोध गरेको छ। एकपटक विस्तार गरेपछि दीर्घकालसम्म आम्दानी लिन सकिने भएसँगै भोजपुरका किसान बहुवर्षीय खेती प्रणालीमा जुट्न थालेका छन्। किसान सुन्तला, कागती, एभोकाडो, ओखर, किवी लगायत बहुवर्षीय बालीको खेती विस्तारमा जुटेका हुन्। एकपटक विस्तार गरेर हुर्काएपछि दीर्घकालसम्म निरन्तर आम्दानी लिने खालका बाली विस्तारमा किसान आकर्षित भएका छन्।
सुन्तलाहरू त अब घरैमा बिक्री हुन्छ, ट्र्याक्टरले लान्छ, यहीँ बेच्छौँ। अब अथोक भनेको चाहिँ अब बोकेर बजारै उहाँ माथि ओख्रे डाँडा पुर्याउनु पर्छ। त्यो वडाले 50,000 सहयोग गर्नुभएको थियो। खुसी नै छौँ। अब वडाले अब त्यस्तो सहयोग गर्दाखेरि हामी खुसी नै छौँ।
स्थानीय सरकारले पनि किसानलाई एभोकाडो, सुन्तला, कागती, किवी, ओखर, कफी लगायत बहुवर्षीय बालीको खेतीको लागि प्रोत्साहनका कार्यक्रमसँगै अनुदान सहयोग समेत गर्दै आएको छ।
अगुवा कृषकहरूलाई विभिन्न तालिमहरू दिइरहेछौँ र हाम्रो भावी योजना के छ भने प्रत्येक भुल्केली जनताले वार्षिक कम्तीमा तरकारी तथा अन्य स्रोतबाट कम्तीमा 2-3 लाख चाहिँ आम्दानी गरोस्, जसको चाहिँ बेस बनाउन सकियो भने उहाँहरूले पछिसम्मको आम्दानीको स्रोत हुनसक्छ भनेर हामीले फलफुल तथा फलफुलहरूको बिरुवाहरू पनि वितरण गरिरहेछौँ।
स्थानीय तहले पकेट क्षेत्र निर्धारण गरेर बहुवर्षीय बाली किवी खेती विस्तार गरेर किसानलाई आवश्यक सहयोग गरिरहेको हो। स्थानीय तहले किसानहरूलाई एभोकाडो, कफी लगायतको खेती विस्तारको लागि किसानलाई आवश्यक प्राविधिक सहयोगसँगै बिरुवा समेत वितरण गर्दै आएका छन्। बहुवर्षीय फलफुलको विस्तारले दीर्घकालसम्म आम्दानी लिन सकिने स्थानीय तहको निष्कर्ष छ। घनश्याम कडेलद्वारा लिखित टिमुर नामक पुस्तक लोकार्पण गरिएको छ। राजधानीको पर्यटकीय केन्द्र ठमेलमा एक औपचारिक कार्यक्रमको बीच अध्यागमन विभागका प्रमुख गोविन्द प्रसाद रिजालले पुस्तक सार्वजनिक गरेका हुन्। लोकार्पणमा पुस्तकका लेखकदेखि सहभागीहरूले नेपाली खानाको ब्रान्डले यसलाई चिनाउने कामको लागि लेखिएको पुस्तक उपयोगी हुने विश्वास प्रकट गरेका छन्।
डेफिसिटभित्र तपाईँ जस्तै सिप भएको मान्छेहरू पनि हुनुहुन्छ, बाध्यताले जानु परेका मान्छेहरू पनि हुनुहुन्छ। हजुर हाम्रै छोराछोरी भाइ बहिनीहरू अब यहाँ बसेर कतिपय सन्दर्भमा अब भविष्य छैन, उतै पढ्नुपर्छ भनेर गइरहेको चाहिँ हाम्रै चाहिँ अब बालबालिका भाइ बहिनीहरू पनि हुनुहुन्छ।
तपाईँहरूसँगै म टिमुर किताबको स्वादिष्ट यात्रामा सामेल हुन चाहन्छु। खानाको माध्यमबाट जोडिन, प्रेरित हुन र स्वादको रूपान्तरण गर्न सँगै अगाडि बढौँ। यस पुस्तकमा कमी कमजोरी भएको भए सल्लाह सुझाव दिई मलाई अझै हौसला बढाइदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु।
पुस्तक होटल रेस्टुरेन्ट क्षेत्रमा काम गर्ने सबै र नवीनतम परिकारहरू बनाउन सिक्न चाहनेका लागि उपयोगी हुने बताइएको छ। पुस्तक समसामयिक र व्यावहारिक भएकाले खाद्य प्रविधि अध्ययन गर्ने विद्यार्थीको लागि समेत उपयोगी हुने बताइएको छ। सशस्त्र प्रहरीले वीरगञ्ज भन्सारको मूलद्वारा अगाडिबाट ठूलो मात्रामा प्रतिबन्धित लागु औषध पक्राउ गरेको छ। तेस्रो लिङ्गीको रूप धारण गरी भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका पर्साको बहुदर माई नगरपालिका 3 नगरदाहाका मिश्री रामको साथबाट लागु औषध बरामद गरेको हो। हरियो खुर्सानी बोकेको बोराभित्र लुकाएर ल्याउँदै गरेको डाइजेपाम, नोर्फिन लगायतका लागु पदार्थ करिब 2000 एम्पुल बरामद भएको हो। पक्राउ परेका रामलाई थप अनुसन्धान र कारबाहीको लागि इनरवा प्रहरी चौकीमा बुझाइएको छ। बाँकेको राप्ती नदी सिन्धनिया घाट पुलको निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। यो पुलको निर्माणसँगै राप्ती पारीका जनताहरूको मुहार फेरिने भएको छ।
दर्शकवृन्द, यो बाँकेको राप्ती नदी स्थित सिधनिया घाट हो, जहाँ राप्ती नदीमाथि करिब 700 मिटर लामो पुल निर्माण भइरहेको छ। यो पुलको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। राप्तीपारीका जनतालाई सदरमुकाम नेपालगञ्जसँग सहज रूपमा जोड्नका निम्ति यो पुल निर्माण भइरहेको हो।
बाँकेको राप्ती नदी सिन्धनिया घाट पुलको निर्माण कार्य थालिएसँगै राप्ती पारीका राप्ती सोनारी र नरैनापुरका जनताको वर्षौंदेखिको सपना पूरा हुने क्रममा छ। हुलाकी सडक योजना कार्यालय नेपालगञ्जको आयोजनामा यो पुल निर्माण गर्न थालिएको हो। सरकारले गत वर्षकै 15 करोड भुक्तानी दिन नसकेकाले यो वर्ष 9 करोड बराबरको दुईवटा स्पाम सम्पन्न भएको छ। काम गरेको भुक्तानी आउनेमा शङ्का रहेको भन्दै यसका लागि राज्यले समयमै ध्यान दिनुपर्ने ठेकेदार कम्पनीको भनाइ छ।
पाउनुपर्ने भुक्तानी भनेको आजको डेटमा मैले 15 करोड पाउनुपर्ने हो सर। यो साइटबाट 15 करोड नै बाँकी छ। र अहिले अब यो दुईवटा स्पानको हजुरको कम्तीमा 9 करोडको काम हुन्छ। यदि मैले यो दुईवटा स्पान कम्प्लिट गरेँ भने अब यसको पैसा आउने नआउने कुनै निश्चित छैन सर। फुल स्पिडमै काम भइराखेको छ, तर राज्यले समयमा पैसा हामीलाई नदिएको कारणले गर्दा काम नै बन्द गर्नुपर्ने अवस्था देखिरहेछौँ।
निर्माण कम्पनीले राप्ती नदी पुलको 14वटा फाउन्डेसन मध्ये 12वटा फाउन्डेसन निर्माण भइसकेकाले निर्माण कम्पनीलाई गत वर्षकै रकम तिर्न नसकिएकाले यो वर्ष गरेको कामको भुक्तानी दिन नसक्ने अवस्था आए निर्माण कार्य रोक्न सक्ने हुलाकी सडक योजना कार्यालय नेपालगञ्जले पनि उल्लेख गरेको छ।
उहाँले 12वटा फाउन्डेसन बनाइसक्नु भएको छ भने सब स्ट्रक्चर काम सम्पन्न भयो। उहाँ अहिले स्ल्याबमा लाग्नु भएको छ। दुईवटा तिनवटा स्ल्याब गर्छु, चारवटा स्ल्याब गर्छु भन्ने उहाँको योजना छ। तर समस्या के छ भन्दाखेरि गत वर्षकै पैसा आजका मितिसम्म तिरी भ्याइएको छैन र तिरी भ्याइएला भन्ने अब आशा जागेको छ भने उहाँले यो साल गरेको काम गर्न बित्तिकै उहाँलाई भुक्तानी गर्न सकिए उहाँले गर्नुहुन्थ्यो, सकिएन भने फेरि उहाँ काममा स्टप हुन सक्ने सम्भावना पनि छ।
हालसम्म 29% कार्य सम्पन्न भइसकेकाले राज्यले समयमै भुक्तानी दिन सके निर्माण सम्झौताको 6 महिना अगाडि नै पुलको सबै कार्य सम्पन्न गरिसक्ने लक्ष्य ठेकेदार कम्पनीको छ। भ्याटसहित 1 अर्ब 19 करोड लागतमा 700 मिटर लामो, 11 मिटर चौडाइ र 1.75 मिटर फुटपाथ रहने गरी राप्ती नदी सिन्धनिया घाट पुल निर्माण हुन लागेको हो। पुलको 90% फाउन्डेसनको कार्य सम्पन्न भइसकेको छ भने बाँकी 10% अन्तर्गत राप्ती नदीको बीचमा र छेउमा दुईवटा फाउन्डेसन बनाउन बाँकी छ।
यसतर्फ सरकारले तत्काल उनीहरूको माग सम्बोधन गर्न नसके निर्माण कार्यहरूमा निकै असर पर्ने देखिन्छ र निर्माण व्यवसायहरू निकै मर्कामा पर्ने देखिन्छन्। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, बाँके।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। म्याग्दीको बेनी नगरपालिका 3 मरेका किसानले परम्परागत खेती छाडेर सुन्तला रोप्न थालेपछि राम्रो आम्दानी गर्न थालेका छन्। उत्तर पूर्व फर्किएको भिरालो पाखामा रहेको मरेका बासिन्दा 2 दशक अघिसम्म परम्परागत खाद्य बाली खेती गर्दथे। वर्षभरि दुःख गरेर उब्जाएको खाद्य बालीले 6 महिना पनि पुग्दैनथ्यो। रोजगारी नहुनेहरू काम र आम्दानीका लागि विदेश र सहर बजार जाने चलन थियो। सुन्तला खेती हुन थालेपछि मरेकबाट बसाइसराई रोकिएको छ भने आम्दानी समेत बढेको छ।
हाम्रो 21 घर दोहोरियो, एक घरको छैन। अपुर सबैले 20-30 हजार, 30,000, 40,000, 50,000, 3 लाख, 4 लाख, 5 लाख अब त्यस्तै खेती गरेर मेरो 300 भोट हुन्। मेरो 17 लाख भन्दा मैले अट्कलेको छु, त्यहाँभन्दा क्रस गर्छ, 20 पुग्छ कि भन्ने मेरो आशा छ।
पहिला हामीले धान रोपिन्थ्यो एक बाली मात्र, सिर्फ 4-5 मुरी आन्थ्यो। खेतलाको भाउ धेरै बढेको कारणले गर्न सकिएन। सुन्तला खेती गर्छु भनेर अहिले सुन्तलाले यस्तो फल दिएछ, आम्दानी दिएछ, धेरै खुसी लाग्छ।
मरेक र बालम गाउँमा 21 घर परिवारको बसोबास छ। 20 घरले सुन्तला खेती गरेका छन्। प्रति घर 1 देखि 20 लाखसम्म सुन्तलाबाट आम्दानी गर्छन्। बेनी नगरपालिकाको विकट र दुर्गम बस्ती भए पनि मरेका घर खाली र जग्गा बाँझो छैन। गत वर्ष 80 लाखको सुन्तला बिक्री भएको मरेकमा यसपालि उत्पादन दोब्बरले बढेकोले 1 करोड 50 लाख भित्रने अनुमान गरिएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। सरकारले सहकारीको बचत रकम अपचलन, दुरुपयोग र ठगी प्रकरणमा अनुसन्धान छानबिन गरिरहँदा सहकारी पीडित नागरिकको बचत फिर्ताको काम सुस्त देखिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले संघीय सरकार मातहतका समस्याग्रस्त सहकारीबाट बचत रकम फिर्ता गराउने कार्यमा सक्रियता देखाउन नसकेको हो। समितिका अनुसार कुबेर बचत तथा ऋण सहकारी संस्थाका 10 बचतकर्ताले 57,63,467 रुपैयाँ फिर्ता पाएका छन् र स्ट्यान्डर्ड मल्टिपर्पज कोअपरेटिभका 16 बचतकर्ताले 75,28,824 रुपैयाँ र चार्टर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका 14 बचतकर्ताले 84,11,494 रुपैयाँ फिर्ता पाएका छन्। 9वटा सहकारीको बचत रकम फिर्ता गर्ने तयारी भइरहेको छ। असार मसान्तभित्रै 1293 जना बचतकर्ताको रकम फिर्ता गराउने गरी समितिले लागत सङ्कलन, माग दाबी निवेदन लिएर सम्बन्धित सहकारीको पुँजी अद्यावधिक गरिरहेको छ। 9वटा सहकारीबाट 1 अर्ब 11 करोड 85 लाख 52,997 रुपैयाँ बचत फिर्ता गरिने भएको हो। सङ्घ मातहतका 22 सहकारीका 62,760 बचतकर्ताको 39 अर्ब 93 करोड 56 लाख 66,710 रुपैयाँ अपचलन भएको दाबी सहित समितिमा निवेदन परेको छ। अन्य 10वटा सहकारीको कारबाही प्रक्रिया पनि अघि बढिरहेको छ। अबको पालो कृषि खबर। बर्दियाको गुलरिया नगरपालिका अन्तर्गतका 6000 हेक्टर भूमि सिंचाई सुविधाको लागि सिंचाई नहर निर्माण सुरु भएको छ। लामो समयदेखि आकाशे पानीको भरमा खेती गरिरहेका किसानलाई सुविधा दिने गरी निमकोठियामा 4 किलोमिटर लामो नगर र 9 किलोमिटरको शाखा नहर निर्माण थालिएको हो।
बबई सिँचाइ आयोजना अन्तर्गत गुलरिया नगरपालिकाको यस क्षेत्रमा आज 13 किलोमिटर सिँचाइ नहर निर्माणको शिलान्यास हुँदैछ।
यो नहर हामी किसान दाजुभाइ दिदीबहिनीहरूको लागि नै, यसमा जे जति फाइदा पाउने हो हामी किसानहरूले नै पाउँछौँ फाइदा। जस्तै अन्जन बोरिङ चलाउँदाखेरि त्यसमा डिजल लाग्छ, बत्तीबाट लाइन जोड्दाखेरि मोटर चलाउँदाखेरि त्यसमा पनि पैसा लाग्छ, यसमा त पैसा लाग्दैन। यसमा हाम्रा किसानले निशुल्क पानीको व्यवस्था पाउँछ। त्यो पानी यस्तो पानी, त्यो मलिलो पानी आउँछ, त्यो मलिलो पानीको व्यवस्था। त्यसको कारणले गर्दा यहाँका किसानको उत्पादन पनि बढ्छ, यहाँका किसानहरूले उत्पादनमा पनि वृद्धि हुन्छ, हरेक चिजमा किसानहरूले धेरै फाइदा हुन्छ।
आगामी 3 वर्षभित्र गुलरिया नगरपालिका अन्तर्गतको 6000 हेक्टर खेतीयोग्य जमिनमा चाहिँ सिँचाइ गर्ने संरचनाहरू निर्माण गर्छौँ र 3 वर्षभित्र बबई सिँचाइ आयोजना नै सम्पन्न गर्छौँ। त्यो स्पिरिटमा चाहिँ हामीले काम गरिरहेका छौँ। विभाग मन्त्रालय इभन प्रधानमन्त्री कार्यालयबाट पनि निर्देशन भएको छ।
स्वतन्त्र निर्माण सेवाको नाममा चाहिँ यो ठेक्का परेको, यसलाई सम्पन्न गर्ने जिम्मेवारी वन्दना भगवती भिलाकोटले लिएको र यो ठेक्का चाहिँ हजुरको भ्याटसहित 94 करोडको र मेन क्यानल यसको 4 किलोमिटर खैरापुर 1 नम्बर वार्ड पानीट्याङ्कीबाट स्टार्टिङ, शाखा नहर 9 किलोमिटर लगभग, त्यसमा थोरै तलमाथि होला 9 किलोमिटरको अहिलेसम्मको ड्रइङको हिसाबले। र यसको ठेक्का अवधि 30 महिना र हामीले सम्पन्न गर्न हाम्रो टार्गेट, अब हाम्रो टिमको टार्गेट चाहिँ 1 वर्षको छ।
यस क्षेत्रमा नहर सम्पन्न भएपछि गुलरिया नगरपालिकाका 6000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ हुने आशा गरिएको छ। दुर्गा आचार्य, गुलरिया, बर्दिया।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आर्थिक र भौतिक मात्रै मुलुकको विकास नभएको राष्ट्रपति पौडेलको भनाई। श्रम र पुँजीलाई सँगै अघि बढाउनु पर्नेमा जोड।
अघि बढाउनु आजको आवश्यकता हो।
गणतान्त्रिक व्यवस्थामा सुधार आवश्यक भएको कंग्रेस सभापति देउवाको भनाई। सरकारको नीतिगत नेतृत्व कंग्रेसको रहेको सिटौलाको दावी।
प्रजातान्त्रिक आन्दोलन बढिरहन्छ, हामी त बढाउन सक्छौँ।
सन् 2024मा 11,40,000 पर्यटकद्वारा नेपाल भ्रमण। प्रशस्त सम्भावना भए पनि उपयोग गर्न नसकेको मन्त्री पाण्डेको गुनासो।
बाट हामीलाई एउटा शिक्षा प्राप्त हुन्छ, शिक्षाबाट हामीलाई।
बर्दियाको गुलरिया निमकोठियामा सिंचाई नहर निर्माण सुरु। 6000 हेक्टर भूमि सिंचाई सुविधा पुग्ने भएपछि किसान उत्साहित। अबको पालो खास खास खबर। बैतडी सहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा भूकम्पको धक्का महसुस भएको छ। बैतडीको सिगास गाउँपालिका 7 को नुवाघर केन्द्रबिन्दु भएर आज बिहान 7:54 4.6 म्याग्निच्युडको भूकम्पको धक्का बैतडी सहित बझाङ, डडेलधुरा, डोटीमा महसुस गरिएको छ। सुनसरीमा राखिएका शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय बनाएको छ। इटहरी 6 स्थित उपमहानगरपालिका कार्यालय अगाडिको पसल छेउ यस्तै सुनसरी र मोरङ जोड्ने बुढीखोला पुल नजिक अर्को शंकास्पद वस्तु भेटिएको थियो। मोरङको सुन्दर हरैचामा जंगली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। डिपु चोकको उत्तरतर्फको जंगलमा दाउरा लिन गएकी 60 वर्षीय चन्द्रकला लिम्बूको हात्तीको आक्रमणबाट घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाली बजारमा आज सुनको भाउ तोलामा 600 रुपैयाँले घटेको छ। आज छापावाला सुन तोलाको 1,49,600 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी तोलामा 25 रुपैयाँले घटेर 1,765 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तका अनुसार सन् 2024मा विश्वभर शरणार्थीको संख्या 12 करोड 20 लाख नाघेको छ। UNHCR को जर्मन साझेदारको वार्षिक प्रतिवेदनले विश्वव्यापी शरणार्थी जनसङ्ख्या 11 करोड 74 लाख भएको अनुमान गरे पनि संख्यामा वृद्धि भएको पाइएको हो। स्पेनिस फरवार्ड ड्यानी ओल्मोलाई जर्मन टोली लाइप्जिगबाट अगस्टमा 60 मिलियन युरोमा अनुबन्ध गरेपछि बाँकी सिजनका लागि टिममै राख्न बार्सिलोनाले गरेको अर्को अपिल पनि खारेज भएको छ।
ओल्मोलाई रजिस्ट्रार गर्न बार्सिलोनाले गरेको अपिल त्यहाँको स्थानीय अदालतले खारेज गरिदिएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल तराईका केही स्थानमा बाक्लो कुहिरो लागेको छ। आज दिउँसो गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा बदली भई उच्च हिमाली क्षेत्रमा हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 54 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 19 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 2 को साथ।